कि बस यिनी यो युएसआ र निरुता नानाले नि मलाई बसौँ आज त पानीपुरी बनाएर गेम खेल्नुपर्छ भन्दै थियो। नभन्नु न हौ, झन् मेरो मन कस्तो हुन्छ। अनि अब म चाहिँ छिटो छिटो गरेर बजार जानुपर्ने हुन्छ। त्योभन्दा अगाडि तपाईँहरूको एन्जलाको दिमाग अहिले यस्तो ठिक ठाउँमा छैन। तपाईँहरूको एन्जलाको दिमाग दुःख लाग्दो कथा छ मेरो, एकदम दुःख लाग्दो कथा छ इलाम
गाइस, हाम्रो इमेनको चाहिँ दाँत के गरिदियो, चक्लेट खाएर कस्तो राम्रो छ,
कस्तो गर्मीमा दिमाग खराब साथीहरू। हेर्नु न, गाडी भने बन्द छ। बाबाले मलाई के खोज्नु हजारचोटि कल गर्नुभएको अरे। एभ्री वान, सेवा, नमस्ते सबैजनालाई, welcome welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि एकदम एकदम एकदमै सन्चै छु। अनि हिजोको भिडियोमा देखिहाल्नुभयो, हामी चाहिँ फिक्कल गएको थियौँ साकेला नाच्नको लागि भनेर होइन। अनि हिजोको भिडियो आयो हेरिसक्नुभयो। अनि आज चाहिँ म घर जानुपर्ने हुन्छ साथीहरू। एकदम दुःख लाग्दो कथा छ मेरो, एकदम दुःख लाग्दो कथा छ। इलाम चर फेरि घर जा घर जा झर घर जा, त्यस्तो त्यस्तो नै भइरहेको छ होइन मेरो चाहिँ अहिले फिलहाल। अनि आज हाम्रो रोशन अङ्कलले नि गाडी ल्याउनु भएको रहेछ। अनि अब हेरौँ, अलिक छिटो मेरो कामहरू सक्यो भने चाहिँ म रिवास अङ्कलकोमै जान्छु, अलिक ढिलो सक्यो भने चाहिँ म रोशन अङ्कलकोमा जान्छु, किनकि रोशन अङ्कल तल उमा हुनुहुन्छ, लाइक गाडी लिएर बिर्तामा रिजर्भ जानुभएको रहेछ नि त, बाजेलाई लगेर बिरामी कोपालाई लग्नु भएर। अनि हेरौँ अब छिट्टो आइपुग्नुभयो भने म उहाँकोदेखि जान्छु, नत्र त्यस्तै त्यस्तै हो साथीहरू। अनि अब माथि गएर माम पकाउनु पर्ने हुन्छ, अनि छिटो छिटो रेडी भएर जानुपर्ने हुन्छ बजारतिर। यसपालि त म यस्तो सब्जी लगेर जान्छु नि, तर बेसी लग्नु नि यो गर्मीमा बिग्रिहाल्छ क्या, केही सब्जी नै हुँदैन साथीहरू, केही केही केही। आमा, बिहान बिहान यत्तिको चाहिँ पढ्नुपर्ने हुन्छ है हाम्रो एङ्गस चाहिँ। उसको ताइक्वान्डो क्लास गएर नि आएर नि यहाँ हेर्नु पढ्दैछ। किन आम हो? भिडियो छ हजुरकोमा? ए औ कसरी गर्छ यहाँ देखाइदेऊ न हामीलाई नि। गरिदेऊ न, गरिदेऊ न छिटो।
कस्तो खतरा रहेछ हाम्रो लुक्स त।
के भन्दै थियो? छि, भोरो भनेको चाहिँ फ्रक हो के राई भाषादेखि है। आमा खै यहाँ ऊ खै देखाउ न एउटा स्टेप। अनि ओ my God Angus त कस्तो खतरा रहेछ भन्नुहुन्छ नि त। ल देखाउने। आज उसलाई पढ्नु मन लागिरहेको रहेछ कि त्यही भएर। पढ्नु मन लागेको छैन भने त उता फेरि के के गर्छ नि। आमा हेर, पढ पढ मजाले। अनि यता छ हाम्रो इमेन। हेलो इमेन मात्र गुड छ हौ, भनेको हरेक भनेको मान्छ। त के गर्दैछस् त्यहाँ? छि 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 छि। गाइज मेरो माम चाहिँ हेर्न सक्नुहुन्छ यहाँ यति छ। यो चाहिँ आलु सिमीको सब्जी, यो चाहिँ आलु मुन्टाको सब्जी। आलु चाहिँ छुट्याउनु हुन्न नि। अनि यहाँ छ एग बोइल गरेको। अनि मेरो थाल हेर्न सक्नुहुन्छ, इत्रु न इत्रु हेर्नुहोस्। अब खाने हो माम गम गम। म चाहिँ ढिला नगरी माम खाम होला होइन। अनि म कन्फ्युजनमा छु, म अब कसको गाडीमा जाऊँ। अब छिटो जानु पर्यो भने रिवास अङ्कलकोमा, अलिक ढिलो भने रोशन अङ्कलकोमा होला। हाम्रो डेमा त कता जानुभयो जानुभयो, माम खाम है भनेर बोलाउनु भयो, माम पस्किनी दिएँ, हराउनु भयो। म चाहिँ खाँदै गरेको साथीहरू। म खासै यस्तो हरियो परियोहरू चाहिँ खाँदैन कि, आज चाहिँ खाइदिएको, न त मोटीले उडाएको छ साथीहरू। मैले सब्जी पकाएको नुन अलिकति बेसी हालेको छु। मलाई नुन हाल्नै आउँदैन हौ, कोही बेला थोरै न थोरै नुनै लागेको हुँदैन, कोही बेला चाहिँ कता चर्को हुँदैन। म चाहिँ रेडी नै भइसकेँ है। अब यहाँदेखि बजार जानुपर्ने हुन्छ। म चाहिँ अनि यस्तो डेन्जर घाम लागिरहेको छ नि, केही गर्ने जोस जाँगरै चलेको छैन क्या। अब बजार जाने काम त छ, तर कस्तो अल्छी लागिरहेको छ साथीहरू, के गर्नु गर्नु भइरहेको छ। फेरि के पो, म चाहिँ अलिक पछाडि रोशन अङ्कलको गाडीमा जाऊँ भन्दै भन्दै थिएँ नि त। अनि फेरि बाबाले रिवास अङ्कलको गाडी भनिदिनु भएछ। अनि रिवास अङ्कलको गाडी चाहिँ 1 बजीतिर जान्छ। अनि अब म चाहिँ छिटो छिटो गरेर बजार जानुपर्ने हुन्छ। त्योभन्दा अगाडि तपाईँहरूको एन्जलाको दिमाग अहिले यस्तो ठिक ठाउँमा छैन तपाईँहरूको एन्जलाको दिमाग। मैले चाहिँ मेरो अर्कै टी सर्ट लिएको थिएँ कि लाउनु भनेर, अनि त्योसँग, त्यो टी सर्टसँग लाउने क्यामी नै ल्याइन रहेछु। अनि धन्न यो वाला सर्ट थियो, अनि यही लाएँ, नत्र म त्यो के के लाउँथेँ साथीहरू, के लाउँथेँ? कस्तो तनाव भइरहेको छ, अल्छी लागिरहेको छ, अल्छी। कसरी चाहिँ बजार पुगेर आऊँ भइरहेको छ तपाईँहरूको एन्जलालाई। यहाँ हेर्नु न। अब फाइनल गुड बाई मेरो इमेनलाई, बाई बाई। पछि आउँछु आज। अब फोन नहेर्नु भएको? कुद्यो। गाइस, म चाहिँ अब एकैचोटि बजार जानु पर्यो, किनकि भरे अङ्कलको यता मुनि सामान हाल्नुपर्ने रहेछ नि त, अनि त्यही भएर यता घुम्नु मिलेन। अनि त्यही भएर चाहिँ म एकैचोटि जानु पर्यो। अल्छी लाग्दो, अल्छी लाग्दो। ओइ, एन्ड के पो, एङ्गस।
इमेन।
अँ, एङ्गस, बाई बाई। के हेरेको त्यो? यतानिर त सिम्मा नि हुनुहुन्छ। Bye bye. यो यसा लुक्दैछ ए। बाई बाई। लु।
ल, ल, के भएको?
ल, ल, ल।
गाइस, हाम्रो इमेनको चाहिँ दाँत के गरिदियो? चक्लेट खाएर कस्तो राम्रो छ, कस्तो राम्रो, वा। अनि यता हाम्रो निरुता नाना हुनुहुन्छ। राई भाषामा बोल्नु त भाइसँग।
आम पा वनङदी।
आम पा
आमा हो। अनि आम नाना हो। अनि आनै सयातले? ए। अनि आम खिम खादा? उको नाना तसिङ तु?
इङ्का, इङ्का।
उहाँको नाम के हो?
इङ नाङदी। इङ नाङदी।
मोटी ओ नाम ती अरे।
इङ नाङदी।
अहिलेसम्म दिमागमै थियो त, कहाँ गयो?
ला, के भन्नु?
अहिलेसम्म दिमागमै थियो, अहिले कहाँ गयो अरे? ला।
कहाँ गएछ ला?
मोटी नानाको नाम के हो? सोच्नु त, सोचेर भन्नु। एबाट उठ्छ।
इङ्काना आमको आम गर्लफ्रेन्ड नि, नि।
हो, इमेन। अनि गर्लफ्रेन्डको नाम थाहा छैन? एबाट उठ्छ।
लास्टमा।
हँ?
ला छ।
ला छ। ला छ लास्टमा।
ला।
लु है।
लालमाया हो।
आम्बो, हाम्रो भाइको दाँत चाहिँ खतरा छ जे होस्।
आम गर्लफ्रेन्ड हो, नाम चाहिँ थाहा छैन खानालाई।
एन्जला।
यो यसो नानाले भन्नुभयो त।
ओसो भन।
ओसो।
लु है।
ओसो अनाङदी। ओ कसो हो?
कसो? टक्लु।
एङ्गस। टक्लु अरे एङ्गस।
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 एङ्गस। ओइ।
ऊ फोनमा बिजी छ हाम्रो एङ्गस।
टक्लु।
मेरो? मेरो नाम?
टक्लु भनिन्छ फेरि अन्त।
मेरो हो, मेरो इमेन। अनि यो नानाको चाहिँ के हो नाम?
ए,
मेरो मात्रै थाहा छ।
फेरि भन्नु त, के अरे हो मोटी नानाको नाम?
के अरे?
एन्जला।
अब चाहिँ।
ओके। हाम्रो यहाँ मोटी इलाम जा, ए, इलाम अरे।
के गर्नुहुन्छ?
घर जान आँट्यो, स्याड छ तर, स्याड छ।
मलाई थाहा छ त।
के गर्नुहुन्छ भन न।
इलाममै मजा हुन्छ अरे नानालाई। रुनु पनि हुँदै थियो अघि बाथरुमभित्र पसेर।
हाउडे।
Bye bye.
By.
Nirta नानाले बस बस भनेको भनेको छ।
गाइस, निरुता नानाले मलाई बस्छ कि बस्छ यिनी यो युएसआर र निरुता नानाले नि मलाई बसौँ आज त पानीपुरी बनाएर गेम खेल्नुपर्छ भन्दा त्यसो नभन्नु न हौ, आज झन् मेरो मन कस्तो हुन्छ।
बस्नु आज भोलि युएसए पनि जान्छ लास्ट।
झन् मेरो मन कस्तो हुन्छ, यहाँ जानु मन नलागी नलागी जाँदै।
गाडी क्यान्सल गरिदिनु न।
बस्नु न भन न भाइ।
त्यही त नि,
गाडी क्यान्सल गरिदिनु।
उसले भनेको मान्नुहुन्छ।
यत्रो यत्रो मेकअप
देवालाई
बस्नु न भन न,
गरेको फेरि वेस्ट हुन्छ।
देवालाई भन्दैन, देवालाई भन्दैन।
बस्नु न एन्जेला भन न।
बस्नु न नाना।
आमै नबस्ने ल। अनि इमेलले मलाई माम दिन्छ।
इमेलले माम बनाइहाल्छ नि, खतरा।
हो,
कस्तो मिठो बनाउँछ हाम्रो इमेलले।
के बनाइदिने? मासु बनाइदिने भए मात्र बस्ने। के को मासु?
भरे लेग पिस बनाइदिन्छु भन न।
सुँगुर अन्त सुँगुरको मासु बनाइदिन्छ अरे इमेलले मलाई। जानु मन छैन तर यिनीहरूले मेरो मन बिगारिदिएर। त्यसो नभन्नु न, अब अलिक पछि आउँछु।
अलिक पछि त
अलिक पछि त निरुता नाना त ब्याङ्कमा काम गर्ने हुन्छ अनि म्यानेजर भएर।
हो, कुन ब्याङ्कमा काम गर्नुहुने?
अनि तपाईँलाई को हो तपाईँ, को हो तपाईँ भनेर बोलाइरहेको हुन्छ।
म
जुन ब्याङ्कमा काम गर्नुहुन्छ नि, म त्यही ब्याङ्कमा मेरो ब्याङ्क अकाउन्ट खोल्छु तपाईँकोबाट।
ब्याङ्कमा अकाउन्ट खोल्ने म यहीँ हुँदिनँ नि,
बिहे नगरेर जानुहुने?
बिहे नगरे पनि जाँदिनँ।
अनि मेरो अटो नि फेरि आउँदै आउँदैन। अटो आएको भए त म सुइँ गइहाल्थेँ नि।
त्यो भनेको नजानु भनेको।
नकरा देवालाई कल गरेर भनिदे त।
बस बस बस। कति बजी विस माग्नुपर्छ एन्जेला आउँछ।
बुई डर लाग्यो।
म चोक झरिसकेँ। चोक भन्दा नि हाम्रो गाडी स्ट्यान्ड यता हो नि त। अनि गाडीमा सामान हालेर मेरो नि यता अलिअलि काम छ बजारतिर, त्यो कामहरू सकेर चाहिँ लाग्नुपर्ने हुन्छ। कस्तो घाम लागिरहेको छ, ठ्याक्क म अटोदेखि झर्नु बित्तिकै घामै हरायो। लक्की एन्जला राई। तर एकछिनमा टिलिक्क घाम टल्किन्छ होला। अनि हिजोको जस्तै टाउको दुखाइ। साँच्चै आज त उता विमल आन्टीकोमा पसेर मेरो चस्मा नि लगेर जानुपर्ने छ। अस्तिदेखि लगौँ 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 भन्दै थिएँ, त्यत्तिकै भयो। म त भन्छु नि एकछिनमा टिलिक्क घाम लाग्छ। डेन्जर। छिटो छिटो काम सकेर हामी चाहिँ जानुपर्ने हुन्छ। अरू बेला चाहिँ पुरा अप्ठ्यारो लाग्थ्यो क्या मलाई यसरी भिडियो बनाउनु, किनकि मान्छेहरूले पुरा याद गर्नुहुन्छ नि त। अनि फेरि आजकल चाहिँ बानी भएछ, वास्तै हुँदैन है, हेरे नि हेर, जे गरे नि गर, हुन्छ त्यस्तै। अब पहिले एटिएम पसेर पैसा झिक्नु पर्ने हुन्छ साथीहरू। पहिलेको हाम्रो रोशन अङ्कलको गाडी हेर्नुहोस् साथीहरू। My God, crowd रहेछ। अहिले चाहिँ नि सामान बाबादेखि लिएर नि यता आउँदैछु। के भन्छ, यो चाहिँ अस्ति नानाले छोडिराख्नु भएको थियो कि, अनि अस्ति ऊ हाङ दादाहरूको कन्सर्ट थियो नि, त्यतिखेर पठाइदिनु हाङ दादाहरूबाट भनेर भन्नुहुँदै थियो। अनि म अब कन्सर्टमा जान पाइनँ, अनि त्यही भएर अब युएसए भोलि धरान जाँदैछ नि त, अनि नाना नि अहिले धरानमै हुनुहुन्छ, अनि त्यही भएर यो चाहिँ युएसआदेखि पठाइदिनु पर्ने हो। अनि अब माथि पिपल बटेलबाट त घुम्दैन गाडी। अनि यहाँ निरोज दादा हुनुहुन्छ, निरोज दादालाई दिइराख्छु, अनि निरोज दादाले लगेर युएसआलाई दिनुहुन्छ। कस्तो गर्मी डेन्जर। अनि युजरलाई नि भेटेको थिएँ, त्यो चाहिँ मैले भिडियो क्याप्चर गरिनँ। कस्तो गाह्रो भइरहेको छ साथीहरू, गर्मी त्यस्तै। दादाहरूको पसल चाहिँ यहाँ हो ल। म को हो यो?
अल्फिया।
खोइ तित देखाऊ। छि छि छि, यस्तो दाँतले आइसक्रिम खाने हो? हाँ खाने हो? के हेर्दैछ यता? हँ ल बाई बाई गरिदेऊ।
बाई। ठ्याक्क हम्पट बज्यो भने पनि ठ्याक्क।
ए साथीहरू, अहिले चाहिँ म यता माथिल्लो सब्जी मन्डी आएको छु। अब यहाँदेखि सामान लग्नुपर्ने हुन्छ। बानाना के लग्नु लग्नु हुँदैछ।
परसम्म घुमेर एक फन्को आउनुपर्ने हुन्छ। हजुर, भिडियो बनाएको भन्दै सोध्नु हुँदैछ अङ्कलले। यहाँदेखि उता त छैन रहेछ।
अर्कोचोटि लान्छु आमा।
यहाँ रहेछ, यही लग्नुपर्छ ल।
त्यो त 50 नै हो, त्यो त 50 नै हो।
My God guys, local काँक्रा नि आएको रहेछ। एउटा उको 80 रुपियाँ अरे। मैले मन पराउने सब्जी नै छैन साथीहरू, के लग्नु लग्नु। बानाना चाहिँ लगेँ 3 दर्जन। Oh my God, oh my God, सब करेला भिन्डीहरू मात्रै छ, मलाई मनपर्ने केही छैन। कस्तो काली देखिरहेको होला है यो घामले गर्दा। अब म चाहिँ फेरि यो अदुवा ल्याउनु बिर्सेछु नि त, अनि कहाँ पुगेको नि फेरि यता आएर अदुवा लिएर जाँदैछु। पसिना सरी भइसकिसकेको छ। फेरि यो के विधि गर्ने हो यहाँ? इलामा नि झापा जस्तै भइसकिसक्यो, झापाभन्दा डेन्जर गर्मी। Oh my God, what to do? गाडीले नि कल गरिरहेको छ। ल हेर्नु न, लक लगाइदिनु भएछ स्कुटरमा। Oh my God. अनि फुटपाथमा स्कुटर पार्किङ गरेर हुन्छ। अहिले यहाँ चोकमा छ, अलिकति गाडी पनि बस्नु दिँदैन, अलिकति 5 मिनटभन्दा बेसी बस्यो भने चाबी लगाइदिइहाल्छ। मेरो हालत हेर्नु, म यस्तो रसमा हिँडिरहेको छु नि। बाबा पनि झन् बाबालाई ए बिमार आन्टीको घरमुनि आउनु न, म त्यहाँ बसिरहन्छु भन्छु, के के हो के के भन्नुहुन्छ, रिसै उठ्दो। केही सामानहरू पनि किन्न पाइनँ। रोशन अङ्कलकोमा जान्छु भनेको बाबाले अगाडि नै भनिहाल्नु भएछ नि त। कस्तो खाजा नि खाएको छैन आज त। के हो के, मेरो ब्याङ्क अकाउन्ट नै नयाँ खोलौँ भनेको त्यस्तै भयो। अब यहाँ गाडी भएकोमा जाँदैछु, यहाँ झोलामा यति सामान बोकेर। यस्तो गर्मीमा दिमाग खराब साथीहरू, हेर्नु न, गाडी भने बन्द छ। बाबाले मलाई के खोज्नु हजारचोटि कल गर्नुभएको अरे। मेरो घरको सामानहरू किनि नै सकेको छुइनँ। कस्तो टाउको दुखिरहेको छ नि। बाबाले मलाई क्या गफ दिनुभयो नि हौ। अनि अहिले चाहिँ अब गाडी पर्खिँदा पर्खिँदा भइरहेको छु, गाडी नै आउँदै छैन। अनि अन्तिम यहाँ कोमाले के पो साबुन, लुगा धुने साबुनहरू लिएर आइज भन्नुहुँदै थियो नि त। त्यही भएर म चाहिँ यता आएर यहाँ किनेर बसिरहेको छु, गाडी पर्खिरहेको छु। यहीँ आउँछु म, त्यहीँ बस्न गर भन्नुहुँदै थियो। अनि यहीँ पर्खिरहेको छु गाडी। गाडी आएको छैन। अनि तपाईँहरूको एन्सरलाई थाहा छँदैछ बानी कस्तो छ, गाडीमा हिँड्दा एउटा भिडियो बनाउँदैन भनेर है। अनि अब गाडीमा चाहिँ भिडियो बनाउँदिनँ होला, अब एकैचोटि घर पुगेर हुन्छ कि के कसो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। हस्, कस्तै हेर्दै गएको हो, पुरा हेर्दै गइरहेको हुन्छ क्या। अनि अरू बेला त कस्तो अप्ठ्यारो लाग्थ्यो नि त होइन। अनि अब त त्यस्तो हुनै वास्तै हुँदैन, किनकि बानी भयो नि त। अब एकजनाले नि हेर्छ, अर्कोले नि आउँछ, हेर्छ, हेर्दै नै जान्छ कति नै। फेरि यहाँ म मेरो अगाडि मात्रै हुँदा नि हेर्दै गएको भए नि हुने नि, परसम्म पुगिन्जेलसम्म यत्तिकै गर्दै नै हेरिरहेको हुन्छ। बिचराहरूको यो मुन्टै भाङ्गिन्छ होला कुन बेली भन्दै अब राख्नुपर्ने हुन्छ घर। गाइस, अहिले चाहिँ हामी चुरे घाँटी आइपुग्यौँ है। यहाँ सामानहरू हाल्नु हुँदैछ। आज त यस्तो गर्मी छ नि, यस्तो गर्मी छ, ओ my God. गाडी नै आयो। यस्तो गर्मी छ नि, यस्तो गर्मी। फेरि म त यता घामपट्टि नै परेको रहेछु क्या, अनि त्यही भएर यहाँ अलिक शीतल छ नि त, अनि यहाँ आएर बसिरहेको छु। कति गर्मी हो साथीहरू, इलाममा नि यस्तो गर्मी भयो भने कहाँ हिमालतिर बस्नुपर्छ होला। म माथि लेकतिर जान्छु म साथीहरू बस्नु। तर क्या हामी मान्छेहरूलाई घाम लाग्दा नि हुँदैन, पानी पर्दा नि हुँदैन, जाडो उगा हुँदा नि हुँदैन। एक बेसरी जाडो भयो भने अम्मो के साह्रो जाडो भएको हौ, अलिकति घाम लाग्नु नि भनेर भन्छ। अनि घाम लाग्यो भने आमा के साह्रो गर्मी हौ आमा भन्छ। अनि पानी पऱ्यो भने आमा के साह्रो पानी परेको, जे केही गर्दा नि हामीलाई सन्तोकै छैन है साथीहरू। आमा, यहाँ छ हाम्रो गाडी, अनि यहाँ सामान हाल्नुहुँदैछ। हाम्रो चुरेघाटी चाहिँ यस्तै छ है साथीहरू। मेरो भिडियो नि आज त अपलोडै भएको छैन। साथीहरू, घर नि आइपुग्यो 4-9 बजी। यता नाना, यता कोमा छक्कै पर्नुभयो। ओ, उमा आन्टीहरू हुनुहुन्थ्यो।
उमाहरू आएको छ?
अँ रहेछ, आज आउनु भएको रहेछ।
उमा।
ल।
उमा नि यो
हाम्रो कोमा यहाँ रिवास अङ्कलको दादा नाना।
उसको नाना।
लु साथीहरू, अब आफ्नै गाउँठाउँ आइपुग्यो है। आज त नि यस्तो चाहिँ छिटो आयो, बाटो कति छिटो रहेछ साथीहरू। हेर्नु, हामी 4-9 बजी आइपुग्यौँ। आज बिप्लाटेमा कति धेर बस्यौँ नि त, अनि चुरेघाटीमा नि भारीहरू लाउनु भयो, सरासर आएको भए त अघि आइपुग्थ्यौँ हामी। हेर्नु साथीहरू, हाम्रो ठाउँ आइपुग्यो। गाइज, घर आउनु साथ यसरी खोदाल्नु पर्ने हुन्छ। यता सजी आन्टीहरूको लागि, यो कोमा कोपाको लागि, अनि यता साइडमा चाहिँ मम्मीको लागि यता छ होइन। अनि के भन्छ, कोपा पुरा बानाना खानुहुन्छ नि त, अनि कोपालाई बानाना, कोमालाई यो भोर्की टामफेपमा एकदिन, अनि सजी आन्टीहरूलाई, अनि यहाँ चाहिँ छ हाल्नुपर्ने छ। यो चाहिँ भोलि कोपा आउनुहुन्छ नि त दुध पुऱ्याउनु, अनि उहाँहरूलाई दिइपठाउनु पर्ने हुन्छ। अनि त्यही हो साथीहरू। गाइज, अब चाहिँ म यहाँ माछा फ्राई गर्दैछु है। यहाँ अघि नै मैले बेसार अनि के के चाहिने मरमसलाहरू हालेर म्यारिनेट गरेर एकछिन राखेको थिएँ है। अनि अहिले चाहिँ यहाँ म फ्राई गर्दैछु चुलोमा। साथीहरू, पड्किँदैछ, पड्किन्छ भनेर मैले त्यसो गरेको हेर्नु। अनि यहाँ छ मम्मीले रक्सी बसाइराख्नु भएको। साथीहरू, अब चाहिँ म यहाँदेखि के भन्छ, मेरो काम भनेको माम सब्जी पकाउने हो होइन। अनि अब म माम सब्जी गर्छु। अनि अब यो भिडियो नि यहीँ एन्ड गरिदिन्छु है। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मन नलागी नलागी भए नि आफ्नै घर फर्केर आउनुपर्छ, के गर्नु अब। मन मतलब अब मन नि त्यस्तो खालके मन नलागेको होइन। अब युएसआ नि त्यही थियो, अनि त्यही माथि निरुता नाना पनि त्यहीँ हुनुहुन्थ्यो नि त। अनि निरुता नाना र युएसआले नजानु कि नजानु, बस्नु आज भोलि जाउँ, भोलि सँगै छुट्टौँ भन्दै युएसआले पनि भन्दै थियो नि त। अनि त्यही भएर चाहिँ मलाई कस्तो कस्तो लागेको थियो, अब बसौँ न जस्तो पनि भइरहेको थियो। तर के गर्नु, अब घर आउनै पर्ने हुन्छ है। अनि त्यही कारणले चाहिँ मलाई मन नलागेको, मेरो मन बिगारिदियो दुईजनाले साथीहरू भन्दै। अनि त्यही हो, भोलि नयाँ भिडियोको साथमा आउने नै छु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नु, मजाले बस्नु। बाई बाई गाइज, भोलिको भिडियोमा भेटौँला। मेरो मछली टङ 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 पड्किँदैछ साथीहरू। Bye bye, love you all.